ए यस्तो बाटो हिँड्दैछौँ, नष्टै गाह्रो हुने। दाउराको खोजी कार्य हुँदैछ। हिँड्दा हिँड्दा थाकियो। आउनु आउनु तल आउनु, टेली मुढा मुढा ल्याउनु न। दाउरा खोजेर लिएर आउँदैछ। दाउरा बालेर सट।
तल छ क्या ठाउँ। जय जाने त
होस् अब यतै भनेपछि यतै हुनु, कहाँ हिँड्नुहुन्छ यार घरिघरि।
हाम्रो
के अरे?
दाउरा। अब यसमा सिद्धियो यार, अर्कोमा चढ्नुपर्छ। कुनमा जाउँ, कुनमा दाउरा छ।
हाम फाल्नु न उता।
दाउरा, यस यस यस,
ये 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 ये।
दाउरा दाउरा।
अहिले आउला नि फेरि त्यहाँबाट।
आयो। ठुल्ठुलो चाहिँ रक्क अहिले होइन, कोइला बनाउने होइन, मसिनो मसिनो मात्र हो।
बनाउनु बनाउनु,
एक बाजी त पाक्कै भएको है यो।
त्यसको चाहिँ अलिक कोइला बन्छ होला,
यार किन डढाउने, त्यति बेला कोइला भए पाकिहाल्छ नि त्यति मासु त।
भोलि पेट चाहिँ नदुखोस्।
पेट त भाइ सर पाचन दर हुनु पऱ्यो नि त यार, बच्चा जस्तो पाचन भएपछि कहाँ हुन्छ त,
त्यही त, काँचो मासु खाने अनि पाचन भनेर त त्यसो चबाए भइहाल्यो नि, त्यसो कुरा गर्छ।
पाचन शक्ति हुनु पऱ्यो नि त हामी जस्तो दमी होइन।
त्यही त। रेड बुल अनि एउटा बँदेलको मासु यो चाहिँ लिएर आएको छौँ। यस्तो मासु मोसेर अब यसमा चाहिँ हामी पोलेर उ गरेर खान्छौँ है। बँदेलको मासु
सही भयो यार मासु सर, तर
होइन मिठो छ, त्यो मिक्सिङ नै राम्रो भएको छ क्या।
त्यो भिजो कागतीमा भिजाएको छ नि त, कागती सही भिज्यो क्या मासु। सही छ सर, सही
यो चाहिँ बँदेलको मासु होइन। हामी चाहिँ आज यहाँ जङ्गलमा बुद्धि सर र म आएर चाहिँ यसो पोलेर खाँदैछौँ। कस्तो छ त बँदेलको मासु, खानुभयो?
सही रहेछ सर, दामी छ आज है।
ल, यो चाहिँ हाम्रो उता गाउँबाट आएको धरानबाट बँदेलको मासु एकदम मिठो छ।